खालिङ कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न। म्याकुरीको पूर्व पत्नी यसरी भने मैले हैन, उहाँको नाम मलाई थाहा पनि छैन र नाम लिन पनि चाहिनँ, किनभने उहाँहरूको पारपाचुके भइसकेको छ। पारपाचुके भइसके पछाडि एकअर्काले चाहिँ छुट्टै आफ्नो तरिकाले जिन्दगी बिताउन पाउने अधिकार दुवैको हुन्छ, दुवैजना मुभ अन गर्न पाउने अधिकार हुन्छ, कोही कसैलाई एकअर्काले हस्तक्षेप बिना नै जिन्दगी बिताउन पाउने अधिकार हुन्छ, स्वतन्त्र हुन्छन् डिभोर्स गरिसके पछाडि दुवैजना हैन। त्यसैले गर्दा मैले नाम चाहिँ लिइनँ र चिन्हको लागि उहाँको कोड नेम चाहिँ युज गरेँ मैले। उहाँको पूर्व पत्नी सुम्निमा खालिङजी, उहाँ आफै पनि एउटा कमेडियन कलाकार हुनुहुन्थ्यो सुम्निमा खालिङजी। अहिले बाटोमा उहाँ चाहिँ एकदमै विक्षिप्त अवस्थामा मैले एउटा भिडियो देखेँ हैन। एकजना महिला दिदीले पसल चलाउनु हुँदो रहेछ, आफ्नो पसलको अगाडि उहाँलाई बेवारिसी अवस्थामा बसिरहेको, पल्टिरहेको, बेहोस भएर पल्टेको अवस्थामा देखेर युट्युबर्सहरू प्लस पुलिस बोलाएर अनि कुनै एकजना उहाँको रिलेटेड महिला साथीलाई बोलाएर जिम्मा लाउनु भएको रहेछ हैन। त्यो भिडियो चाहिँ अहिले युट्युबमा टिकटकमा छ्यापछ्याप्ती मैले देखेँ आज बिहानै। देखिसके पछाडि केही कुरा भन्न मन लागेर म आएको हो। अब पारपाचुके हुनु भनेको मन नमिलेर नै हुने हो हैन। मन मिलेन, विचार मिलेन, अब दुईटामा एकजनाको पक्कै मन मिलेन, केही भयो अथवा दुवैको मन मिलेन अनि उहाँहरू पारपाचुकेको अन्तिम चरणमा स्थितिमा जानुभयो, छुट्टिनु भयो, ठिक थियो। छुट्टिसके पछाडि दुवैजना स्वतन्त्र हुनुभयो, स्वतन्त्र किसिमबाट आफ्नो जिन्दगी बिताउने अधिकार दुवैजनालाई थियो र छ पनि हैन। र जहाँसम्म लाग्छ उहाँको पूर्वपति मुभन पनि भइसक्नु भएको छ र उहाँ पनि हुनुपर्ने हो, तर हुन सक्नु भएन। किन हुन सक्नु भएन त्यो उहाँको कुरा हामीले जान्न पनि कोसिस गरेनौँ, अब जान्ने कोसिस गर्नु पनि हाम्रो क्षेत्राधिकारभित्र पनि पर्दैन हैन। अब उहाँलाई त्यसरी व्यवहारिक अवस्थामा छोडिदिनको लागि उहाँको परिवारै नभएको हो कि, परिवारले वास्तै नगरेको हो कि हैन, कि त उहाँ अब डिप्रेसनको अन्तिम चरणमा भएर परिवार दिगदार भएर छोड्या हो कि के हो त्यो। एकदमै उहाँको फेस, उहाँले बोलेका शब्दहरू सुन्दाखेरि मलाई कस्तो लाग्यो भने उहाँको आँखा हेर्दाखेरि उहाँ चाहिँ डिप्रेसनको अन्तिम चरणमा हुनुहुन्छ जस्तो मलाई लाग्छ हैन। मलाई चाहिँ त्यस्तो फिल भयो के। अनि उहाँले बोलेका शब्दहरूमा रिग्रेसन अलिकति धेरै देखेँ मैले हैन। अनि अर्को कुरा उहाँको परिवारले किन हेरिरहेको छैन, किन देखिरहेको छैन, किन त्यसरी छोडिदिरहेको छ हैन। अब रिलेसनमा फाटो आयो, फाटो आउनुमा पक्कै पनि दुवैको हात हुन्छ हैन। अब एउटाको कारणले गर्दा रिलेसन कहिल्यै पनि बिग्रिँदैन, दुईटाको कारण नभई रिलेसन बिग्रिँदैन। मैले बुझेको र मैले जाने अनुसार फ्यामिलीमा श्रीमान र श्रीमतीमा रिलेसन बिग्रिनमा तपाईँ मान्नु या नमान्नु, मलाई चाहिँ के लाग्छ भने दुवैजनाको हात हुन्छ। फ्यामिली दुईजनाको रिलेसन बनाउनु पनि श्रीमान श्रीमतीकै हात हुन्छ भने बिगार्नमा पनि दुवैजनाको हात हुन्छ। फर इक्जाम्पल, मैले कुनै गल्ती गरेँ भने मेरो गल्तीलाई मेरो श्रीमानले अथवा मेरो मनपर्ने व्यक्तिले चाहिँ मलाई माफी दिएन अथवा करेक्सन गर्ने मौका दिएन अथवा त्यो कुरालाई उसले चाहिँ के अरे यसरी गर्नुपर्छ, यसो गर्यौ तिमीले भनेर टाइममै समयमै उसले सम्झाएन भने र दोस्रो पक्षले रियलाइज गरेन भनेपछि एउटाले सम्झाउनु पर्ने उसको जिम्मेवारी थियो भने अर्कोले रियलाइज गर्नुपर्ने त उसको कर्तव्य थियो नि त हैन। जिम्मेवारी कर्तव्य दुवै थियो, तर नगरिदिँदाखेरि त्यहाँ चाहिँ के हुन्छ भन्दा सम्बन्धमा फाटो आउँदै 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 जाँदाखेरि त्यहाँ चाहिँ कम्युनिकेसन ग्याप हुन्छ। ग्याप भइसके पछाडि अनि रिलेसनमा फाटो आउन थाल्छ। त्यो भएको त्यो थियो। अब उहाँहरूको बिचमा के थियो, के कारणले भयो, अब त्यो उहाँहरूले जान्ने कुरा भयो। तर पनि एउटा सेलिब्रिटी जस्तो मान्छेको बाहिर यसरी आउँदाखेरि हामी पब्लिकले बोल्न पाउने हाम्रो अधिकार पनि हो, किनभने उहाँहरू सेलिब्रिटी आफैमा उहाँहरूको लाइफ कहिले पनि प्राइभेट हुँदैन, पब्लिक नै हुन्छ हैन। सेलिब्रिटी हामीले गर्दा बनाएका सेलिब्रिटीहरूको बारेमा केही देखेपछि राम्रो बारे कुरा देख्दा पनि हामी बोल्न पाउनुपर्छ भने नराम्रो कुरा देख्दा पनि हामी बोल्न पाउने त हाम्रो अधिकारभित्र पर्छ नि त हैन। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ बोल्न मन लागेर म बोल्या हो हैन। अब सुम्निमाजीलाई मैले चिनेको त होइन, भिडियो पनि त्यति हेरेको त होइन, र पनि त्यो भिडियो देख्दा एज अ महिलाको हिसाबले हेर्दाखेरि मलाई साह्रै नराम्रो लाग्यो होइन। विवाह गरिसके पछाडि कति सपनाहरू देखेर मान्छेले, एउटा महिलाले विवाह गरेको हुन्छ कि, अब त्यहाँभित्र त्यो बिचमा के कति कारणले गर्दा फाटो आयो, के भयो, त्यहाँमाथि पनि इन्टरकास्ट रहेछ, इन्डियन रहेछ बिचरा, इन्डिया कता बस्ने होइन, के कारणले फाटो आयो। उहाँले पनि अब दुईजना मिल्न सकेको भए राम्रो हुन्थ्यो, मिल्न सक्नु भएन, नसके पनि मुभ अन हुन सकेको भए राम्रो हुन्थ्यो। त्यसैले जे गरिन्छ सोचेर बुझेर विचार गरेर मात्रै गर्नुपर्छ भन्छु म। रिलेसन बनाउनलाई हतार गर्नु हुँदैन भन्छु म। यदि लभ म्यारिज गरिन्छ र लभ म्यारिजलाई बिचमै खटपट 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 आइरहेको छ, लभ गर्ने टाइममै खटपट खटपट आइरहेको छ त्यो रिलेसनमा बस्ने बेलामा भने त्यसलाई कम्प्रोमाइज चाहिँ कसैले नगर्नु भन्छु म है। कम्प्रोमाइज गरिन्छ अनि कम्प्रोमाइज गर्दै गइसके पछाडि अन्तिममा विवाह त गर्नु पर्यो। विवाह गरिसके पछाडि अनि 2 महिनामै 3 महिनामै उसका ती बिहेभियर्सहरूलाई चाहिँ हामीले दोस्रो पक्षले, श्रीमान अथवा श्रीमतीले चाहिँ कम्प्रोमाइज गर्न सक्दैन। नसकिसके पछाडि के हुन्छ अनि डिभोर्स हुन्छ। डिभोर्सै गर्न थियो त सुरुमै सेपरेट भएको भए राम्रो हुन्थ्यो होइन, सुरुमै सेपरेट हुँदा राम्रो हुन्थ्यो नि त। त्यसैले गर्दाखेरि हतार चाहिँ नगरौँ, बिहे गर्न हतार नगरौँ, घर बनाउन हतार चाहिँ नगरौँ, आफ्नो परिवार आफ्नो जोडी बनाउनलाई हतार पनि नगरौँ, एकले अर्कालाई बुझौँ, चाहे केटा होस् चाहे केटी होस्। जिन्दगी भनेको एकदमै अमूल्य छ क्या। जिन्दगीमा मेन्टल पिस भनेको एकदमै इम्पोर्टेन्ट चिज हो। त्यो नै भएन भने तपाईँ विवाह गर्नुहुन्छ खुसी हुनको लागि होइन, त्यो नै हुँदैन भने तपाईँले विवाह गरेर अर्थ छ त? छैन नि त। अहिले हेर्नुहोस् त उहाँहरूको लाइफ कस्तो भयो। उहाँ एकजना मुभ अन भइसक्नु भएको छ, एकजना त्यस्तो बेवारिसे भएर हिँड्दै हुनुहुन्छ। महिला हो, देख्दा माया लाग्छ, पीडा छ, पीडा हो, पीडा सहन सकिँदैन, हामीलाई माया लाग्छ नि त। एउटा महिलाको अब चाहे जेसुकै होस् गल्ती एबिसिडी हामी जान्दैनौँ, तर पनि उहाँको त्यो अवस्था देख्दाखेरि त हामीलाई त पीडा हुन्छ नि त, छटपटी त हुन्छ नि त, महिला भएको कारणले गर्दा छटपटी त हुन्छ। त्यसैले गर्दाखेरि महिला न पुरुष विवाह गर्न हतार चाहिँ नगर्नुहोस्, जीवनसाथी रोज्न हतार पनि नगर्नुहोस्। जिन्दगी अमूल्य छ, विचार गरेर गर्नुहोला भन्छु म। यो एकछिनको रङ्ग रमाइलोमा भुलेर आफ्नो जिन्दगीलाई बर्बाद गर्ने काम चाहिँ नगरौँ। भोलि गएर पछुताउनुभन्दा बेलैमा सम्हालिएर अगाडि बढ्नुहोस्। यदि कोही कसैसँग सम्बन्धमा बस्नुभएको छ र चित्त बुझ्दैन भने बेलैमा सल्लाह गरेर छुटिँदा चाहिँ राम्रो हुन्छ भनेर भन्न चाहेँ मैले। र सुम्निमा खालिङको परिवार यदि कोही हुनुहुन्छ भने उहाँलाई त्यस्तो बेवारिसी अवस्थामा नछोड्नुहोस्। सायद उहाँलाई एउटा डक्टरको पनि, साइकियाट्रिक्सको पनि जरुरी छ होला जस्तो लाग्छ मलाई। उहाँ डिप्रेसनको अन्तिम चरणमा भयो जस्तो लाग्छ देख्दाखेरि, फेसियल बनावट, कुरा गर्ने तरिका देख्दा मलाई त्यस्तो लाग्छ। त्यसैले गर्दा उहाँको परिवार कहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु होला र सम्पर्कमा आएर उहाँलाई चाहिँ उचित स्याहार र सम्भार र माया गरिदिनु होला भन्ने अनुरोध गर्न चाहेँ है त। धन्यवाद।